गवाईको लागि रमिता बुढाथोकी म्याम हजुर आउँदै हुनुहुन्छ। त धुलाबारी झापा शाखा प्रमुख आउँदै हुनुहुन्छ, उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान ईश्वर परमात्मा पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आफू दियो बलेर जलेर हामी सबैलाई उज्यालो प्रकाश दिँदै देश विदेशमा, गाउँ सहरमा, नगर नगरमा सच्चाइको बिरुवा रोपेर म जस्तै लत्रेका घिस्रेका जीवनको अन्तिम समय घडीमा पुगेकाहरूलाई उठाउँदै बचाउँदै आज यो स्टेजसम्म गवाई भन्न सक्ने योग्यको बनाउनुहुने हाम्रा महान अग्रज अगुवा सधैँ पोखरामा रहनुहुने भन्ने गर्थे भने आज मेरै पासमा हुनुहुन्छ। उहाँलाई शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु र सदा सर्वदा ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले मलाई सत्य ईश्वरको सत्य सुसमाचार सुनाउनु भयो मेरो मम्मी हजुरले। उहाँलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु। र सधैँ टाढाबाट सम्मान गर्थ्यौँ, आज नजिकैबाट सम्मान पाउँदा पहिलोचोटि केन्द्रमा गवाई भन्दै गर्दा थोरै डरको आत्मा भएकै छैन, क्षमा चाहन्छु। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हामी सबैलाई एकदमै उज्यालो ज्योतिमा ल्याउनु भयो, जीवन दिनुभयो, खुसी दिनुभयो हैन। यहाँ सबैजना शाखा शाखाबाट उपस्थित हुने सम्पूर्णजनालाई एकै मुष्टमा सम्मान गर्न चाहन्छु र केन्द्रमा पाल्नुहुने सबैजना लिडरजन अग्रजनहरूलाई पनि शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा हैन। मेरो गवाई भन्नुपर्दा एकदमै छुट्टै किसिमको छ। आजसम्म हजुरहरूले क्यान्सरको पेसेन्ट सुन्नुभयो होला, मुटु किडनी फेल सबै सुन्नुभयो होला। म त हजुर मुटुको नसा नै चुटिएर ईश्वरले मलाई जीवन दिनुभएको छ। सच्चाइमा आएर के पायौ त भनेर कसैले क्वेसन गर्छ भने मेरो जवाफमा म भन्ने गर्छु, मैले सच्चाइमा आएर पुनर्जन्म पाएको छु। हिजोको दिनमा काठमाडौँको मनमन हस्पिटलमा मृत्युलाई कुरिरहँदा, भड्किरहँदा, कुन दिन मर्ने हो भनेर कुरिरहेको अवस्थामा मैले हस्पिटलकै बेडमा सत्य र साँचो सुसमाचार सुनेको थिएँ। त्यो सत्य र साँचो सुसमाचारलाई पनि मैले सत्य मानेको थिएन, किनकि त्यत्रो विज्ञ विज्ञ डक्टरहरूले बाँच्दिन भनेको म कसरी यो सानो कुरा, सानो चिजले कोही बोलेको भरमा, केही सुनेको भरमा म बाँच्थेँ र हजुर। म नानीको जन्म, नानी बच्चा जन्माउने क्रममा चाहिँ मेरो सिजर भएको थियो। नानीको टाउको मुटुमा आएर अड्केको कारण, नानीलाई सजिलै मैले जन्म दिन नसकेको कारण मेरो सिजर भएको थियो। त्यस अवस्थामा चाहिँ मेरो हाई प्रेसरको डोजको औषधि चढाइदिएको कारण मेरो मुटुको मूल नसा नै चुटिएको थियो। हजुर, मलाई काठमाडौँको मात्रै होइन, संसारको कुनै पनि हस्पिटलमा गएर पनि तपाईँको छोरी, तपाईँको बुहारी, तपाईँको आफ्नो मान्छे जीवित रहन सक्दैन भनेर संसारले बिदा दिइसकेको अवस्थामा मैले हस्पिटलकै बेडमा ईश्वर चिनेको थिएँ हैन। अब त्यो अवस्थामा कस्तो गरेर ईश्वर चिनेको थिएँ भने सबैतिर सच्चाइ भन्ने कुरा सबैतिर बन्द थियो हैन, काहीँ पनि खुल्ला थिएन। मैले युट्युबको माध्यमबाट मेरो मम्मी हजुरले ठुलो मम्मीको मुखबाट सुन्नुभएछ, सच्चाइ गयो भने तेरो छोरी बाँच्छे, गएर हस्पिटलमा भनिदेऊ, अन्य भाषा बोल्नुपर्छ भनेर भन्दै गर्दा मेरो मम्मी एकदम निर्दोष मन लिएर हस्पिटलमा आउनुभयो। हस्पिटलमा आएर नानी युट्युबमा सच्चाइ केन्द्र नेपाल भन्ने छ अरे, त्यो सर्च गरेर हेर रे, त्यो हेरेपछि तिमी बाँच्छौ रे छोरी, मेरो लागि पनि हेरिदेऊ भन्दाखेरि मैले मम्मीलाई एकदमै रिसाउँदै झर्किँदै भने, मलाई यत्रो डक्टरले बिदा दिनुभयो, मलाई कहीँ लगेर बाँच्छ भनेकै छैन, हजुरले भनेको यो सामान्य कुरालाई मैले कसरी विश्वास गरौँ भन्दै गर्दा सानो 6 दिनको काखे बालक मेरो काखमा ल्याएर तेर्साइदिएर मम्मीले भन्नुभयो, मेरो लागि विश्वास नगरे पनि यो बच्चाको लागि त विश्वास गरिदेऊ छोरी, तिमी बाँच्छौ कि एकचोटि ट्राई गरेर हेरिदेऊ भनेर मम्मीले भन्दै गर्दा अब डक्टरले बिदा दिइसकेको मैले यो सामान्य कुरालाई कसरी विश्वास गरौँ मम्मी भने मेरो नाकबाट र मुखबाट लगातार ब्लडहरू गइरहन्थ्यो। नाक र मुखमा ब्लड झुन्याएको एउटा झोला हुन्थ्यो। मन लागे आउनुहुन्थ्यो नर्सहरू, मन नलागे आउनुहुन्थ्यो। म डुङ डुङ गनाउने शरीर झिङ्गा भन्केर बसिरहेको हुन्थेँ। मलाई प्रेम गर्ने, मलाई दया गर्ने कोही पनि थिएन, आफन्तहरू पनि कोही भेट्न आउनुभएकै थिएन हैन। आउनुहुन्थ्यो त मेरो मम्मी 6 दिनको बच्चालाई काखमा च्यापेर आउनुहुन्थ्यो। मलाई बाँच्ने कुनै आशै थिएन। त्यो अवस्थामा मैले मम्मी हजुरको कुरालाई, मलाई मम्मीलाई हेरेर मैले त्यो कुरालाई मानिनँ, तर मेरो बच्चा यस्तो मुस्कुराए जस्तो, हाँसे जस्तो, त्यो चाहिँ हातखुट्टा फाले जस्तो देखेर मेरो बच्चाको लागि मैले टुहुरो बच्चा टुहुरो बनाउनु हुँदैन भनेर मम्मीको कुरा मान्दिनको लागि मैले मोबाइलमा सच्चाई केन्द्र नेपाल सर्च गरेर हेरेँ। मम्मीले मलाई थोरै उहाँले जाने जति अन्य भाषा सिकाइदिनु भयो। मैले त्यो अन्य भाषा बोल्नको लागि ट्राई गरेँ। त्यो दिनभरि मैले मम्मीले डाउनलोड गरिदिएको ती भिडियोहरू हेरेँ, हरेक गवाईहरू सुने, क्यान्सरबाट ठिक भएका गवाईहरू सुने, किडनी फेलबाट ठिक भएका गवाईहरू सुने, हरेक गवाई डिप्रेसनबाट ठिक भएका गवाईहरू सुने। यो त झुट होला, बकवास होला जस्तो पनि लाग्यो। तर ईश्वर साँच्चीकै हजुर हुनुहुन्छ भने मलाई यो जीवन दिनुहोस्, मलाई अरू केही चाहिँदैन पिता, मेरो छोरोलाई टुहुरो हुनबाट बचाइदिनुहोस् हजुरले भनेर मैले मागेँ। ईश्वर परमात्मा पिताले मलाई एक महिना हजुर, एक महिना होइन हजुर, तिमीले विश्वास गर्यौ भने तिम्रो काम दिनमा होइन मैले छिनमै प्रकट गरेर दिन्छु भन्ने गवाई मेरो जीवनमा ईश्वरले प्रकट गरेर देखाउनु भयो। मैले 3 महिनासम्म झुन्याइएको ब्लडको झोला ईश्वर परमात्मा पिताको वचनलाई युट्युबमा सर्च गरेर थोरै अन्य भाषा बोलेको भरमा ईश्वर परमात्मा पिताले एकै दिनमा डक्टरहरूद्वारा त्यो बगिरहेको ब्लड लगातार चेन्ज गर्नुपर्ने झोला एकै दिनमा ईश्वरले झिकेर फ्याँक्ने योग्यको बनाइदिनु भयो। एकै दिनमा ईश्वर परमात्मा पिताले मेरो दिनमा जीवनमा यति ठुला ठुला चमत्कारीला कामहरू गर्नुभएको छ। ईश्वरले दिनुभएको गुण र सर म्याम हजुरले दिनुभएको यो जीवन, ईश्वरले दिनुभएको यो जीवनको गुण त म कुनै शब्दले पनि तिर्न सक्दिनँ, तर सक्छु भने मात्रै धन्यवाद दिएर तिर्न सक्छु होइन। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जुन हस्पिटलमा डाक्टर केजन अहिले पनि जीवितै हुनुहुन्छ होइन, जुन हस्पिटलमा मेरो डाक्टर केजनले मलाई फलोअप गरिरहनु भएको थियो, त्यही डाक्टर केजनले मेरो उपचारै छैन भन्नुहुन्थ्यो। त्यही डाक्टर केजनले ईश्वर चिनेको एक हप्ताभित्र तपाईँको पेसेन्ट अब ब्लड रोकियो, तपाईँको छोरीको अपरेसन सक्सेस हुन्छ, पैसा रेडी गर्नुहोस् भन्ने योग्यको ईश्वरले बनाउनु भयो एकै हप्तामा होइन। पैसा रेडी त बनाउनुहोस् भन्नुभयो, तर मेरो बाबाले एउटा खाडी मुलुकमा गएर कमाएको पैसा रगत पसिना जम्मा गरेर कमाएको एउटा सानो काठमाडौँमा घर थियो, त्यो पनि धितोमा राखेर मेरो छोरीलाई बचाउँछु भन्ने प्रोसेसमा लाग्नु भइरहेको थियो। तर हस्पिटलले भनिदियो 50 लाख रेडी गर्नु। अब हेर्नुहोस् त, मेरो बाबाले रगत र पसिना जम्मा गरेर कमाएको पैसा मेरो लागि घर धितो राख्नुपर्छ भन्दा म फेरि त्यही दिनै मरेछु, म फेरि त्यही दिनै बेहोस भएछु, म त्यही दिनै लडेछु। मलाई बाँच्ने थोरै आस्था थियो हजुर, फेरि मेरो बाबालाई ऋण लाग्छ भन्ने कुराले म फेरि त्यहीँ मरेँ होइन। तर ईश्वरले मलाई बगिरहेको ब्लड त एकै दिनमा एकै छिनमा रोकिदिनु भयो भने यो पनि ईश्वरले पैसा घटाइसक्नु भयो भन्ने विश्वास अझ बढाएँ मैले, अझ बढाएँ। दिनको 500 रिचार्ज हालेर मैले युट्युबमा ती भजन र वचनहरूलाई ग्रहण गर्न थालेँ, विश्वास गर्न थालेँ। हजुर, जुन डक्टरले तपाईँको पेसेन्टलाई बचाउनु छ भने 50 लाख लाग्छ भन्नुभएको थियो, त्यही डक्टरले फेरि अर्को हप्ता 20 लाखले सबै कुरा हुन्छ भन्ने योग्यको ईश्वर परमात्मा पिताले बनाउनु भयो। पाइला पाइलामा मलाई ईश्वर परमात्मा पिताले गवाइदिनु भयो। 2 हप्तापछि ईश्वर परमात्मा पिताले मेरो सहजै अपरेसन सक्सेस गराइदिनु भयो र 1.5 हप्ताको अपरेसन त्यो हस्पिटलको बसाइपछि म घरमा वापस आएँ। जब घरमा वापस आइसकेपछि मेरो काखे बच्चालाई मैले सधैँको लागि मेरो काख दिन सफल भएँ, तर मेरो बुबु चाहिँ मैले उसलाई कहिले पनि दिन सफल भइनँ, किनकि मेरा हरेक केमिकलहरू चढाइएको कारण मेरो बुबु नै आएन होइन। मलाई जिन्दगीमा मैले धेरै पूजा गरेँ, यो भन्दै गर्दा कसैलाई पनि ठेस नपुगोस्, मैले हजुरहरूलाई मैले जीवनमा भोगेका कुराहरू हजुरलाई भन्छु। मैले जीवनमा धेरै व्रत गरेँ, धेरै तीर्थ गरेँ, तर मलाई हिजो व्रत र तीर्थ गरेर मैले पाउँथेँ भने मैले बच्चा जन्माउँदै गर्दा म 6 दिनको सुत्केरी, म हस्पिटलमा मृत्युलाई कुरेर बस्नु पर्दैन थियो होला। त्यसै कारणले मैले हिजो मानेको ईश्वरलाई म आज घृणा गर्छु। आज मैले पाएको ईश्वरलाई म गर्व गरेर संसार त्याग्छु तर ईश्वर त्याग्दिनँ भन्न सक्ने योग्यको ईश्वर परमात्मा पिताले गराउनु भएको छ। मैले जीवन पाएँ हजुर, मैले जीवन पाएँ ईश्वरबाट, पुनर्जन्म पाएँ मैले ईश्वरबाट। हजुरहरूको साम्यापका साथ भन्न सक्छु, मसँग हरेक डक्टरका रिपोर्टहरू छन्। मलाई देख्दा आज मलाई ट्रिटमेन्ट गर्ने मेरो डक्टर छक्क पर्नुहुन्छ, मलाई देख्दा मेरो गाउँ टोल छिमेक छक्क पर्नुहुन्छ, मलाई देख्दा मेरा परिवार छक्क पर्नुहुन्छ, हुँदा हुँदा मलाई देख्दा मेरो श्रीमान छक्क पर्नुहुन्छ। अब म रोगबाट मुक्त भएँ, अब म शोकमा सुरु भएँ फेरि होइन। दुष्टले एकपल्ट मलाई ईश्वरले उठाउनु भयो, अर्कोपल्ट दुष्टले एट्र्याक्ट गर्यो। मेरो सर हजुर विदेशमा हुनुहुन्थ्यो, दुबईमा होइन। अब जब म मुटुको अपरेसनबाट त्यसरी सक्सेस त भएँ, तर उहाँ नेपाल आउने कुरै गर्नु भएन। अब बाँचे पनि 2-4 वर्ष त हो नि, फेरेको नसा कति बेरसम्म टिक्छ र भनेर उहाँ नेपालै आउँदैन भनेर खबर फोन विहीन, कन्ट्याक्ट विहीन हुनुभयो। ईश्वरले यत्रो जीवन त दिनुभयो, मेरो सर हजुरलाई नि वापस ल्याइसक्नुभयो भनेर मैले विश्वास गरेँ, भरोसा गरेँ। ईश्वर परमात्मा पिता 2 महिनाको डिस्चार्ज भएर 2 महिना घर बसेको अवधिमा मेरो सर हजुरलाई विदेशबाट आउने योग्यको ईश्वर परमात्मा पिताले गराउनु भयो। फेरि सर हजुर घर त आउनुभयो हजुर, तर मेरो सर हजुर हिजोको दिनमा मैले सोमबारे व्रत बसेर मैले त्यस्तै श्रीमान पाऊँ भनेर मागेको, साँच्चीकै उहाँ जस्तै दिनुभयो हैन। कुलतमा चुर्लुम्मै डुबेको हैन, जस्तो मागेँ मैले त्यस्तै पाएँ हैन। जे थियो उहाँसँग त्यही दिनुभयो। कुलतमा यत्तिकै चुर्लुम्मा डुब्ने एउटा मुटुको नसा चेन्ज गरेको व्यक्तिलाई पटक पटक भकुन्डो उफारे जस्तो गरेर कुटेर पटक पटक बेहोस गराउँदा हैन म कति गाह्रोमा थिएँ होला, म कति अप्ठ्यारोमा थिएँ होला हैन। बाहिरबाट गेटमा तालचा लगाइदिएर जानुहुन्थ्यो हैन। जब घर आउनुहुन्थ्यो मरन्य सही गरेर पिट्नुहुन्थ्यो, कारण केही चाहिँदैन थियो हजुर। एक दिन त बच्चा बामे सर्दै आउँदै हुनुहुन्थ्यो, अब त मर्छु भयो बाँच्दिनँ भनेर सल्लिएर डोरीमा झुन्याउँदै गर्ने क्रममा त्यो बच्चा तातै तातै गरेर आउँदै गर्दा मलाई कति गाह्रो भयो होला, कति मलाई असह्य भयो होला हैन। मलाई लाग्छ मैले काँडामाथि हिँडेको छु, मलाई लाग्छ म आगोमाथि हिँडेको छु हैन। मैले त्यस्ता त्यस्ता जीवनका भोगाइहरू भोग्दै गएँ। घरमै टिभी ठुलो खोलेर सर हजुर बाहिर गएपछि भजन लगाएँ, वचन लगाएँ, नाचेँ गाएँ। मैले पाएका गवाई मैले ईश्वरलाई घरभित्रै सुनाएँ। म घरभित्रै रुन्थेँ, घरभित्रै कराउँथेँ। जब जब आउनुहुन्थ्यो नानीलाई केही भयो भने अन्य भाषा चङ्गाइ गरेर ठिक हुन्थ्यो, तर यो बोक्सी हो भनेर आरोप पनि लगाउनु भयो। कति पिट्नुभयो, कति कराउनु भयो हैन। जब जब पोखरा आउँछु भन्ने प्लान गर्थेँ, उहाँले झुन्या मारिदिन्छु, यसलाई निचारेर मारिसकेपछि बल्ल मलाई सुकुन मिल्छ भन्नुहुन्थ्यो हैन। ईश्वर परमात्मा पिता हजुरलाई धन्यवाद, मलाई त्यस्तो महासागरमा लगेर हजुरले यत्रो जीवन दिनुभएको छ पिता, हजुरको गवाई भन्न सक्ने बनाउनुहोस् है पिता भनेर मागेको थिएँ। आज साँच्चीकै हजुरहरू सामु आएर यो सत्य र साँचो गवाई भन्न पाउँदा एकदमै धेरै गर्वान्वित छु हैन। ईश्वर परमात्मा पिताले मेरो सर हजुरलाई पनि चुनिसक्नुभयो, सुधारिसक्नुभयो हैन। जो पनि हिजो म्याम हजुरलाई मैले सारा मेरा समस्याहरू राखेको थिएँ, उहाँले भन्नुभएको थियो यो केही होइन, यो सारा ह्यापले त्यो समस्यालाई कुल्चेर हिँड्नुहोस्, सबै जित गराइसक्नुभयो ईश्वरले भन्नुभएको थियो। साँच्चीकै आज बिहान सर हजुरले एकदमै जितको आत्माद्वारा, प्रेमको आत्माद्वारा फोन गर्न सक्ने योग्यको ईश्वर परमात्मा पिताले गराइसक्नुभयो। रहेछ सत्य वचन दुई धार भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार। यो मेरै लागि बनेको भजन हो जस्तो लाग्छ। जस्तो सोच त्यस्तै होस् भन्नुभएको थियो ईश्वरले। पिता मलाई धन सम्पत्ति ऐस आराम केही चाहिँदैन मलाई हैन, एकदम मेरो श्रीमान सुध्रे हुन्थ्यो जस्तो लाग्छ हैन। सबैजना लेडिजहरू धेरै हुनुहुन्छ, सबैको गवाई सबैको जीवनमा भोगाई त्यस्तै आइरहँदा मलाई के एउटा भन्न मन लाग्यो भने केटी मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेकै असल श्रीमान हो जस्तो लाग्छ मलाई हैन। मैले पनि ईश्वरसँग केही मागेको छैन, ईश्वरको राज्य र मेरो श्रीमानलाई असल ईश्वरले बनाइसक्नुभयो हैन। अहिले घरभित्रबाट एकजनाबाट मैले सुरु गरेको महिमा आज ईश्वर परमात्मा पिताले भवन बनाएर भरिभराउ झन् दिनुभएको छ। क्यान्सरबाट मुक्त गराउनु भएको छ, डिप्रेसनबाट मुक्त गराउनु भएको छ, रुँदै आएकाहरूलाई हाँस्दै जान सक्ने योग्यको बनाउनु भएको छ, ऋण भएर आएकालाई ऋण तिर्नबाट मुक्त, ऋणबाट मुक्त गराउनु भएको छ, रोग शोक सबै कुराबाट मुक्त गराउनु भएको छ, सबैलाई ह्यापका आत्मा दिनुभएको छ ईश्वर परमात्मा पिताले। हिजो लत्रेको थिए, घिस्रेको थिए, रोएको थिए, तडपेको थिए, मर्नको लागि डोरी लिएर हिँडेको थिए हजुर। आज ईश्वर परमात्मा पिताले ह्यापका साथ मेरो महिमा गरेर हिँड भन्न सक्ने योग्यको बनाउनु भएको छ ईश्वर परमात्मा पिताले। कि सच्चाइ छोड कि मसँग डिभोर्स गर भन्नुहुन्छ सर हजुरले। ह्यापका साथ हाँसेर स्वीकार गर्छु, हजुरलाई छोड्छु तर सच्चाइ छोड्दिनँ। बरु मर्न परे पनि सच्चाइमै गएर मर्छु तर म सच्चाइ छोड्दिनँ, किनकि ईश्वरले मलाई जीवन दिनुभएको छ, ईश्वरले मलाई बचाउनु भएको छ, ईश्वरले मलाई हँसाउनु भएको छ, ईश्वरले म लत्रेको बेलामा जुरुक्क उठाउनु भएको छ। त्यसै कारण हजुरहरू पनि विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। जीवन छ, खुसी छ, आनन्द छ, रमाहट छ, जे छ सबै कुरा सच्चाइमा छ। अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि, कतार गए पनि, जुनसुकै करोडौँको महलमा बसे पनि, अरबौँको गाडी चढे पनि हैन, एकदमै जस्तो सुकै भोगविलासका सामानहरू उपभोग गरे पनि सच्चाइमा जस्तो खुसी र सच्चाइमा जस्तो शान्ति र सच्चाइमा जस्तो आनन्द कुनै दुनियाँमा छैन भनेर भन्न चाहन्छु म हजुरहरूलाई हैन। ईश्वरले गर्नुहुन्छ त ईश्वरले नै गर्नुहुन्छ, दिनुहुन्छ त ईश्वरले नै दिनुहुन्छ। सबै रचना, यो ब्रह्माण्ड नै रचना गर्ने ईश्वर परमात्मा पिताले हामीलाई कहिले पनि रित्याउनुहुन्न, रित्याउनुहुन्न, सिद्ध्याउनुहुन्न। सिद्ध्याउनुहुन्छ त मात्रै हामीलाई काम गर्नेवाला दोस्रोवाला आत्मालाई हैन। आज ईश्वर परमात्मा पिताले तिमीलाई डाँडामा बसालिएको सहर बनाउनेछु भन्ने गवाई मेरै लागि, वचन मेरै लागि बनेको हो कि जस्तो लाग्छ। हिजोको दिनमा कुन बेला यो घरबाट लास निस्किन्छ भनेर कुर्नुहुने मेरा छिमेकीले आज मलाई देख्दा गर्व गर्नुहुन्छ, मेरा आसपास बसेर ईश्वर साँच्चीकै हुनुहुन्छ भनेर मलाई देखेर विश्वास गर्नुहुन्छ। आज ईश्वर यति महान हुनुहुन्छ हैन। हिजो मर्छे भनेर, कुन दिन मर्ने हो भनेर कुरेकाहरूले आज म बाँचेको देखेर ह्याप्पी हुनुहुन्छ। मलाई देखेर नै, यो नै म जीवित गवाई देखेर नै महिमामा जुट्नुहुन्छ, उत्साहित हुनुहुन्छ हैन। मलाई जीवनमा केही चाहिएको छैन पिता, बाँचुन्जेल मात्रै हजुरको महिमा गर्न पाऊँ। मेरो जीवनको चाहतभन्दा मलाई धन सम्पत्ति ऐस आराम होइन पिता, मलाई जहाँ जान परोस् हजुरकै महिमा गर्न परोस्, मरे पनि हजुरकै साथमा, बाँचे पनि हजुरकै साथमा भन्दै यो मेरो छोटो मिठो गवाईले हजुरहरूको जीवनमा पनि गवाई प्रकट भइसक्यो। ढुक्क रहनुहोला, ईश्वर परमात्मा पिताले उठाइसक्नुभयो, खुसी राखिसक्नुभयो, रमाहटमा राखिसक्नुभयो। संसारकाले त जे पनि भन्छन् हजुर हैन, मेरो सर हजुरले के सच्चाइ छोड के मलाई छोड भन्दाखेरि म बरु हजुरलाई छोड्छु, सच्चाइ छोड्दिनँ भनेर आज मैले जीवन पाएको हो नि। त्यसकारणले हजुरले पनि संसारका कुराहरूलाई सर हजुरले भन्नुहुन्छ नि, खानामा विष घोल्ने भन्दा कानामा विष घोल्नेसँग सचेत रहनु। साँच्चीकै त्यो दिन सचेत भएको कारण मैले यो जीवन पाएको हजुर। त्यो दिन म सचेत हुन्न थिएँ भने, सर हजुरको सम्बन्धलाई मात्रै पक्रेर बस्थेँ भने आज म यो स्टेजमा हुन्न थिएँ, आज म जीवित हुन्न थिएँ, आज मेरो छोरो टुहुरो भइसक्नु हुने थियो, मेरो परिवारले मलाई गुमाइसक्नु भएको हुने थियो र धुलाबारी शाखामा मेरो कारणले हजारले उद्धार पाउनुहुन्न थियो। त्यस कारणले विश्वास नै सबैभन्दा ठुलो औषधि हो भन्न चाहन्छु र विश्वास गर्नुहोस्, सबै कुरामा जित हजुरले पाइसक्नुभयो हैन। संसारमा त हारिन्छ, लडिन्छ, गिरिन्छ, उठाउनेवाला ईश्वर हुनुहुन्छ भन्दै हजुरहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हाम्रा महान अग्रज अगुवालाई पनि जोरदार ताली बजाएर सम्मान र स्वागत गर्नुहोला भन्दै म हजुरहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। र आज कार्यक्रम सञ्चालन गरेर हामी सबैलाई उत्साहित बनाउनु हुने सर हजुरलाई पनि शिरनेउरा उच्च सम्मान गर्न चाहन्छु र जति पनि धुलाबारी शाखाबाट आउनुहुने सम्पूर्णजनालाई पनि शिरनेउरा उच्च सम्मान गर्न चाहन्छु र हरेक शाखा शाखाबाट जुट्नुहुने सम्पूर्णलाई पनि शिरनेउरा उच्च सम्मान गर्दै म यो मञ्चबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते।